दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ। यदि हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। रविमाथि सहकारी वकिलको प्रश्न, करोडौंको कारोबार गर्ने अनि थाहा थिएन भन्न पाइन्छ त? स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन हाइट कलर क्राइमको विशिष्ट नमुना सुरेन्द्र भण्डारी। के हो त यो भनेको, यसबारे जानकारी। रवि लामिछानेलाई न्यायिक हिरासत पठाइयो। आज पनि सकिएन रवि थुन्चेक बस अदालतबाट फर्काइयो। रविलाई अदालतले हिरासतमा पठाएपछि प्रधानमन्त्री विरुद्ध नाराबाजी। हमाससँग बन्धक आदान प्रदान गर्ने सहमति सहित युद्ध विराम सम्झौता नजिक इजरायल। विपिन जोशी र रुस युक्रेन युद्धमा फँसेका नेपालीलाई फिर्ता गर्न पहल भइरहेको छ मन्त्री राणा। मन्त्री परिषद निर्णय सार्वजनिक, राष्ट्रपति समक्ष 5 अध्यादेश सिफारिस। विगतको ट्याममा घटेका घटनाहरूलाई भूकम्प र मनसुनजन्य जस्ता विपद पुनर्निर्माणका लागि 1 खर्बभन्दा बढी खर्च लाग्ने। निर्वाचन भएको 2 वर्षसम्म प्रमुख दल उपनेताविहीन। दलका नेताहरूको नाम भन्छन् भवन लगानी चाहिँ राज्यकै। दलका नेताहरूको नाममा बन्छ भवन तर लगानी चाहिँ राज्यकै। किन यस्तो भइरहेको छ यसबारे पनि खोतल्नेछौँ। 5 महिनामा वाणिज्य बैङ्कको नाफा 30 अर्ब 24 करोड रुपियाँ पुग्यो। माघ महिनाका लागि 7 बैङ्कले गरे ब्याजदर समायोजन, कुन बैङ्कमा कति पाइन्छ त सम्पूर्ण जानकारी। चीन केन्द्रबिन्दु भएर भूकम्प, नेपालमा पनि धक्का। गरी खाऊ भनेर भर गर्थे एउटा पार्टीहरूले अनि गरी खान सकेनन्, प्रधानमन्त्री ओलीको टिप्पणी। अब सुन्नुहोस् समाचार विस्तारमा। दलका नेताहरूको नाममा बन्छ भवन, लगानी चाहिँ राज्यकै। कोशीमा थेगिन नसक्नु भएको छ। यस्तो किन भइरहेको छ त? कोशीमा होइन, सम्पूर्ण प्रदेशमा भएको छ र तर कोशीमा धेरै नै भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति स्वर्गीय कृष्णप्रसाद भट्टराई किसनजुनलाई ल्यागी नेताका स्मरण गरिएको छ। यतिबेला प्रजातान्त्रिक उनको निष्ठा र सादगी पाल सहित रहेको भन्दै उनको सम्झनामा भवन तयार गरिएको छ। 2046 सालको जनआन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्री रहँदा रहँदै उनी संसदीय निर्वाचनमा काठमाडौँबाट पराजित भए। त्यसपछि उनले एउटा ट्याङ्गा सुराही पानी खाने माटोको भाँडो र छाता बोकेर बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास छाडेका थिए। कुनै बेला उनलाई काङ्ग्रेसले पार्टीको कोष हेर्ने जिम्मा दियो। त्यति बेला उनको आफ्नो पकेट खर्चको समेत हिसाब किताब राख्ने गर्थे। उनलाई काङ्ग्रेसहरू सन्त नेता भनेर सम्झने गर्दथे। उनी जीवनको अन्तिम समयसम्म सरकारी श्रमिक र आश्रमहरूमा बसे। निजी सम्पत्ति र निजी घरमा बस्न उनलाई कुनै चाहना भएन। तर अहिले तिनै पारदर्शी इमान्दार सन्त तथा सादा जीवनका पर्याप्त कृष्णप्रसाद भट्टराईको नाम विराटनगर 4 इन्क्रानीमा बडेमानको स्मृति भवन निर्माण भइरहेको छ। यी क्राई स्थित बसन्त तथा यसमा किन यस्तो भइरहेको छ, यस्तो खालको किनारामा यति ठुलो भवन बनाएर के गर्ने भन्नेमा स्वयं भवन बनाउनेहरू प्रष्ट छैनन्। मेरो हिसाबले राज्यले यस्ता सङ्घ संस्थामा दिएका पैसाबाट नेताबाट शहीदको नाममा बनेका संरचनालाई विधि र कानुन बनाएर राज्यले नै प्रयोग गर्दा हुन्छ। यो ब्रिफिङमा पनि प्रदेशका मन्त्रालयहरू राखे हुन्छ, मन्त्री मुख्यमन्त्री आफ्नो कार्यालय बनाएर हुन्छ। श्री सन्त नेता प्रसाद भट्टराई फाउन्डेसनका अध्यक्ष रमेश जङ्ग रायमाझीले भने, केही सृजनशील काम गरौँ भनेर किसनजुनको नाममा भवन बनाइएको हो। यो भवन निर्माण गर्न अहिलेसम्म 7 करोडभन्दा बढी रकम लागिसकेको छ। भवनको निर्माण सम्पन्न हुँदा 15 करोड लागत पुग्ने अनुमान छ। जीवनभर सम्पत्तिको मोह नगरेका भट्टराईको अनुयायी बिउताउने रायमाझी किसनजीकै नाम जोडेर देशमा यस्ता भवन बनाइएको बताउँछन्। कोशी प्रदेश सामाजिक विकास मन्त्रालय।
2081 पुस 24 गते स्मृति प्रतिष्ठान फाउन्डेसन अध्यक्ष तथा सुशासन अनुसन्धान केन्द्रका लागि अनुदान कार्यक्रममा प्रस्ताव पेश गर्न सूचना आह्वान गरेको छ। 15 दिनभित्र सम्झौताका लागि आउन आह्वान गरिएको उक्त सूचना यस्ता संस्थामा 16वटा रहेको उल्लेख गरिएको छ। नामै किटेर प्रस्ताव आह्वान गरिएका संस्थाहरूका लागि मदन भण्डारी फाउन्डेसन विराटनगर 11 का लागि अन्तर्क्रिया कार्यक्रम गर्न 5 लाख र रैथाने ज्ञान अनुसन्धान केन्द्र हलेसी तुवाचुङ खोटाङका लागि 3 लाख तथा अन्य 14वटा संस्थाका लागि प्रतिस्पर्धा 2-2 लाख 2,50,000 बजेट प्रस्ताव भएको छ। ती सबै संस्थाका लागि 43 लाख बजेट राखिएको छ। उक्त प्रस्तावमा पनि सुभाष चन्द्र नेवाङ स्मृति प्रतिष्ठान, मदन भण्डारी फाउन्डेसन, शहीद स्मृति प्रतिष्ठान, गिरिजा प्रसाद कोइराला स्मृति प्रतिष्ठान, विश्वेश्वर प्रसाद कोइराला स्मृति प्रतिष्ठान, मदन आश्रित स्मृति प्रतिष्ठान, नरबहादुर कर्मचार्य स्मृति प्रतिष्ठान छन् भने 16वटा संस्थामध्ये मदन भण्डारीको नाममै 4वटा छन्। कोशी प्रदेश सरकारले गत आर्थिक वर्षका लागि प्रमुख 3 पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको कार्यालय भवन बनाउनकै लागि प्रतिष्ठानलाई करोडौं रुपियाँ रकम दिएको तथ्य छ। काङ्ग्रेस र प्रदेश समितिको भवन बनाउन मोरङको इटहरी 2 मा निर्माणाधीन सुशीला विश्वेश्वरी स्मृति समुदाय भवनका लागि पनि अघिल्लो आर्थिक वर्षकै 1 करोड विनियोजन गरिएको थियो। गत वर्ष भने उक्त भवनका लागि 2 करोड 50 लाख रुपियाँ विनियोजन गरियो। भवन निर्माणका लागि सुनिसा र सुशीला विश्वेश्वर स्मृति समुदाय भवन, सुशीला सरोज प्रतिष्ठान भवनका नाममा पनि बजेट छुट्याइएको हो। उता नेकपा एमाले मोरङको कार्यालय विराटनगरमा 11 पञ्चाकिलीमा मदन स्मृति नाम दिएको 2 तले भवन पहिलो तलामा जिल्ला कमिटी र दोस्रो तलामा प्रदेश कमिटी कार्यालय छ। एमालेको सोही भवनको तल थप गर्ने गरी 50 लाख रुपियाँ समेत बजेट थप गरिएको छ। त्यस्तै माओवादी केन्द्रको प्रदेश कार्यालय अहिले पनि मोरङको बुढीगङ्गा 2 मा निर्माणाधीन छ। डोलराज कोइराला सामुदायिक स्मृति भवन नाम दिएको यो भवन बनाउन प्रदेश सरकारले 1 करोड 75 लाख रुपियाँ बजेट दिएको छ। उल्लेखित बाहेक अरू नेताहरूको नाममा पनि करोडौंको भवन बनिरहेको तथा बनाइएको छ, तर बनाइएका भवन कसरी प्रयोग गर्ने भन्नेमा कुनै योजना नै छैन, कुनै काम नै छैन। विराटनगरमा कोइराला परिवारको नाममा बजेट छुट्याउने र खर्च गर्ने चलन अझै तीव्र छ। Girija Prasad Koirala GP foundation, Sushil Koirala foundation, Krishna Prasad Koirala सामुदायिक भवन, बीपी कोइराला केन्द्र सेवा सामुदायिक भवन, सुशीला विश्वेश्वरी स्मृति भवन र बीपी कोइराला सामुदायिक भवनका नाममा पछिल्लो 5 वर्षमा विराटनगर महानगरपालिका र प्रदेश सरकारले करिब 9 करोड रुपियाँ खर्च गरिसकेको छ। विराटनगर र 8मा रहेको विराटेश्वर वृद्ध आश्रममा पनि उत्तर पूर्व सुशीला कोइराला फाउन्डेसनमा नाम सुशीला कोइराला स्मृति भवन बन्दै अघिल्ला आर्थिक वर्षहरूमा करोडौं बजेट लगाएर बनेका उक्त भवनहरू तला थप्न यस वर्ष पनि 77 लाख खर्च भइसकेको छ। यसअघि प्रदेश सरकारले यसका लागि 75 लाख खर्च गरिएको छ भने अहिले 77वटा र 77 लाखमा प्रचण्ड नेतृत्व सङ्घ सरकारले दिएको छ। उक्त निर्माणाधीन भवनले एकपट्टि झार र लहरको छोपिएको छ भने त्यही परिमार्जन रहेको पश्चिम उत्तरमा भने एक तले भवन भूतभङ्ग भएको छ। प्रतिष्ठानले बनाएको स्मृति भवन परिषद गौचरणको जस्तो यस्तो भवन बनाएपछि के गर्ने भन्ने विषयमा यो भवन बनाउनेहरू सङ्घ प्रष्ट देखिँदैनन्। उहाँ सुशीला कोइरालाको नामबाट देशैभरि पहिलो भवन बनेको हो। अहिले त सकिएकै छैन, बनिसकेपछि त्यहाँबाट के गर्ने भन्ने कुरा हुन्छ। प्रतिष्ठानकी अध्यक्ष मृदुला कोइराला भन्छन्, तालिम, गोष्ठी, महिला सशक्तिकरण, सुशीला कोइरालाको फोटो र सन्दर्भ सामग्रीहरू त्यहाँ राखिनेछ। पैसाभरि यस्तै गरेर सिद्धिसकेको छ। यहाँ पैसाको खोलो बगाउनेहरूको कुनै कमी छैन। सबैलाई कुन के कुन के चाहिएको छ, सबैलाई स्मृति भवन चाहिएको छ, सबैलाई नेताका नाममा भवन बनाउनु पर्नेछ। यस्तो अवस्थाले देशको हालत कतातिर धकेलिँदैछ भन्नेमा कसैको चिन्तन मनन छैन। आखिर जनताको पैसा अथवा सरकारको पैसाबाट खर्चेर बनाएका भवनहरूमा पार्टी कार्यालय, पार्टी भवन, पार्टी कमिटीहरू बस्न थालेको प्रश्न देखिएको छ। यस्तो अवस्थामा देशको विकास कसरी हुन्छ भन्नेमा पनि यति बेला चासो चलिरहेको छ। पार्टीको नाममा अथवा पार्टीमा गरेका ती स्मृति दिवसहरू अथवा स्मृति भवनहरू भन्दै धमाधम यसरी भवन बनाउन थालेपछि चर्को आलोचना समेत हुन थालेको छ। देशको विकास कसरी गर्ने र देशलाई कसरी उन्नतितर्फ लैजाने भन्दा पनि कसको नाममा कसरी स्मृति भवनहरू बनाउने भन्नेमा दौडधुप देखिएको छ। यस्तो दौडधुपले कसरी देशको विकास होला त? के स्मृति दिवस यस स्मृति भवनहरू बनाएर के देशको विकास होला त? देशको विकास हुनको लागि कस्तो खालको काम गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्नेमा पनि सरकारले नसोच्दा यति बेला सोच्नुपर्ने गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्। यो देशलाई विकास र सुशान्ति तथा समृद्धि बनाउनको लागि एकजुट भएर अगाडि बढ्न जरुरी छ। युवाहरूको खाँचो छ, यहाँ युवाहरूको खाँचो छ। यस्तो खाँचो छ कि पढेलेखेका युवाहरू आएर एकजुट नभएसम्म यो देशको विकास हुन नसक्ने स्थिति छ। होइन भने यहाँ पुराना पार्टी पुराना नेताहरूले गरेको काम र व्यवहार हेर्ने हो भने पार हातालाई यो शून्यभन्दा कुनै फरक पर्दैन। किनभने यहाँ जसरी काम गर्न खोजिएको छ त्यसरी काम हुन सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा र यही अवस्थाले देश गुज्रिने हो भने पार कति दिनसम्म र कस्तो अवस्थामा टिक्ला भन्ने कुरोमा पनि यहाँ सबैले चर्चा चलाइरहेका छन्। किनभने यो देश कुन कसले आर्जेको थियो भन्नेमा पनि सबैको ध्यान आकर्षण हुन जरुरी रहेको छ। देशको अवस्था, देशको सुशासन र देशको प्रतिष्ठानलाई कसरी बढाउने भन्दा पनि भवन कसको नाममा कति बनाउने र त्यो भवनलाई पार्टी कार्यालय, पार्टीलाई भूत नचाए जस्तो नचाउने एउटा थलो बनाउने ठाउँ बन्न थालिसकेको छ। यस्तो अवस्थामा सबैले गम्भीर भएर ध्यान दिन पनि जरुरत रहेको छ। यहाँ देशको विकास र देशको समृद्धिका लागि सोच्ने भन्दा पनि पार्टी र व्यक्तिलाई सोच्ने धेरै भएको हुँदा देश अझ भड्खालोतिर जानेमा प्रष्ट देखिन्छ। किनभने यहाँ राम्रो काम गर्नेलाई साथ सपोर्ट गर्ने अवस्था देखिएको छैन। नेपालका साँच्चै भन्ने हो भने कुलमान घिसिङ, जसले अँध्यारो नेपालबाट उज्यालो नेपाल ल्याए, जसले एउटा शानदार काम गरे, उनलाई अहिले यो सरकारले हटाउन खेलेको यो खेल देख्दाखेरि अझ अचम्म लागेर आउँछ। राम्रोलाई राम्रो, कालोलाई कालो र गोरोलाई गोरो भन्न नसक्ने यस्तो अवस्थाको हाम्रो देश, यस्तो अवस्थाबाट गुर्जिएको देशले कसरी विकास र सुशासनमा अगाडि काम गर्न सक्ला भन्नेमा पनि सबैको ध्यान आकर्षण भएको छ।